उहाँ दिदीले पैसा लगेर फिर्ता नगर्ने मान्छेलाई जसरी कुट्नु भएछ नि, त्यसरी नै मलाई पनि एक दुईजनालाई चाहिँ कुट्न मन छ हौ। 2 महिनामा फिर्ता गर्छु भनेर पैसा लाने अनि पैसा फिर्ता गर्नुपर्छ भनेर बोल्नै छोडिदिने। यस्ताहरूलाई चाहिँ उहाँ दिदीले जस्तै ड्याम कि ड्याम हानेर पैसा उठाउन मन छ। हेरौँ न है उहाँ दिदीले कसरी कुटेर के गरेर पैसा उठाउनु भएछ।
मान्छे कुटेर आउनु।
कहाँ कुटेर?
ऊ मासु पसलमा।
किन कुटेको?
मेरो 1 वर्ष भयो, त्यसले 6000 पैसा लिएर गएछ क्या भाइसँग मागेर। मलाई थाहा थिएन क्या। अनि अस्तिदेखि मैले मागेको, दिँदै दिँदैन। आज त मासाले दिन्छ कि दिँदैन, झ्याम्मै हानेको। एकचोटि भोलि पर्सि दिन्छु अरे। भरे डबल ट्रक चाहिँ लामो घोक्रे घोक्रे लगेर नि।
दियो।
केटीलाई कुट्नु भयो कि केटालाई?
केटालाई।
पैसा दियो?
दियो।
स्याबास।
ए
ए, जय चन्द्र।
म त आज त।
ल, यो त भ्लगमा गयो, यो त मेरो भ्लगमा जान्छ, काजीको दाइको भ्लगमा जान्छ। यस्तो हो नि, अनुहार देखाउनु त हाम्रो विमला यत्तिकै हो।
यस्तो हो नि त।
विमल, आज विमल भएको छ।
पैसा लिएर आउनु कुटेर होइन है।
कुटेर पनि पैसा आएछ।
हस् दिदी।
डरलाग्दो, आज विमलाले कुट्यो भनेर।
जयचन्द्र सूर्य भन्दै हिँडिरहेछन् होइन।